LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Potato Chips. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. वैदेशिक रोजगार व्यवसायी सङ्घ। Media partner Janabal.com. Digital partner नेपाली नेटवर्क. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.
बाँचिरहेको जीवन जसरी सामान्यमा धकेलिएको छ, उसै गरी चुनौतीको सामना गरिरहेका छन् श्रमिकहरू। सरकार भने विगत 3 दशकदेखि घोकाइरहेको छ आर्थिक क्रान्ति र रोजगारीको सृजनाको नारा, र पनि आर्थिक क्रान्ति र रोजगारीको अवस्था उस्तै छ। भूपी शेरचनले भने जस्तै हामी बुद्धु भएर नि बहादुर छौँ र बहादुर भएर नि बुद्धु बनिरहेका छौँ। आउनुहोस्, यसै सेरोफेरोमा एउटा सार्थक बहस गरौँ। आजको बहसका लागि यो कन्क्लेभमा म अध्यक्षता गरिदिनका लागि आमन्त्रण गरिरहेको छु वैदेशिक रोजगार विभागका महानिर्देशक मीरा आचार्य। म स्वागत गर्न चाहन्छु आजको कार्यक्रमका अध्यक्ष मीरा आचार्यलाई। मीराजी, यो कार्यक्रममा हार्दिक स्वागत छ। प्लिज। त्यसै गरी म किनोट स्पिकर्सको रूपमा वैदेशिक रोजगार व्यवसायी महासङ्घका पूर्व अध्यक्ष, ए पाइनियर वैदेशिक रोजगार व्यवसायी राजेन्द्र भण्डारीजीलाई किनोट स्पिकरको रूपमा हामीले निमन्त्रणा गरेका छौँ। म राजेन्द्र भण्डारीजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ राजेन्द्रजी। त्यसै गरी आजको अर्को किनोट स्पिकरको रूपमा रिटर्नीहरूका कथा आफै रिटर्नी भएर अध्ययन गरिराख्नुभएका एक अध्येता जेपी सापकोटालाई बोलाएका छौँ। उहाँले रिटर्नीका कथा सुनाउनुहुनेछ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु किनोट स्पिकरको रूपमा। जसले विदेश पठाउनेहरूको, विदेशमा दुःख भोग्नेहरूको र मिराजीहरूको पनि कथा लेख्छन्, समाचार बनाउँछन् र देखेका, भोगेका र लेखेका कुराहरू उजागर गर्नका लागि मैले दुईजना पाइनियर पत्रकारहरू र लेखकहरूलाई निमन्त्रणा गरेको छु, जसले यी विषयहरू बारम्बार उठाइराख्नु भएको छ समस्या समाधानका लागि। उहाँहरू आजको कमेन्टेटर हुनुहुनेछ। उहाँहरूलाई आमन्त्रण गर्छु पत्रकार बसन्त नेपाल र पत्रकार सीता शर्मा। म दुवैजना आदरणीय जर्नलिस्टहरूलाई आजको यो सेसनमा हार्दिक स्वागत गर्छु कमेन्टेटरको रूपमा। स्वागत छ बसन्तजी, सीताजी, हार्दिक स्वागत छ। यो कार्यक्रममा म पाँचैजना हाम्रा प्यानलिस्टहरूलाई हार्दिक स्वागत गर्दै आज हामीले एउटा सानो कार्यपत्र निर्माण गरेका छौँ, भिजुअल कार्यपत्र। हेरौँ भिजुअल कार्यपत्र।
नेपालीहरूको विदेश यात्राको इतिहास शताब्दीौं पुरानो छ। यो यात्रा कुनै समय गौरवको विषय थियो। 19औं शताब्दीको एङ्ग्लो नेपाल युद्ध 1814देखि 16बाट यो यात्राको सुरुवात भएको थियो। यो गर्विलो इतिहास आज रोजगारीको सिलसिलामा ज्यान गुमाएर बाकसमा फर्किँदा कहाली लाग्दो अवस्थामा पुगेको छ। यो अवस्थासम्म आइपुग्दा हामी सामु एउटा गम्भीर प्रश्न उभिएको छ। वैदेशिक रोजगारीले हामीलाई अवसर दियो कि चुनौती थपिदियो? अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षबाट आँसुको भन्सार तिरेर सपनाको जहाजमा देश छोड्न विवश छन् नेपाली युवा युवती। भन्नै पर्छ, यसको एउटै कारण हो, देशमा रोजगारीको अवसर नहुनु। यदि यही अवसर हुँदो हो त हजारौं युवाहरू पारिवारिक बिछोडको वेदना सहेर मलेसियाको रबर बगानदेखि खाडीको तातो बालुवासम्म आफ्नो श्रम र पसिना बेच्नका लागि जान पर्ने थिएन। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कमा देखिने 12 खर्बभन्दा बढीको रेमिटेन्सको अङ्कले देशको अर्थतन्त्रको झण्डै एक चौथाइ हिस्सा ओगट्दछ। तर यो चम्किलो अङ्कको पछाडि लुकेको सामाजिक, सांस्कृतिक र भावनात्मक समवेदनाको हिसाब के यो राज्यले राख्छ?
वा ती व्यक्तिले गरेको श्रम, पसिना र रगत बेचेर भित्राएको रेमिटेन्समा गर्व गर्दा यो देशको आत्मा र भविष्य त कतै बेचिरहेका छैनौँ भनेर सोचिदिने दायित्व कसको हो? यो तथ्याङ्कले नेपालबाट वैदेशिक रोजगारीमा जानेको संख्या औसतमा प्रति वर्ष 2,31,795 भन्दा बढी रहेको देखाउँछ। यो तथ्याङ्क अनुसार प्रत्येक दिन करिब 635 जना विदेशिन्छन्। हाल नेपालबाट 151 देशमा श्रमिक बनेर नेपालीहरू वैदेशिक रोजगारीका लागि पुगिसकेका छन्। आर्थिक वर्ष 2079-80मा श्रम स्वीकृति लिने मध्ये 79,912 जना महिला थिए, जुन कुल संख्याको लगभग 10.36% हो। आर्थिक वर्ष 2080-81को पहिलो 11 महिनामा यो संख्या 69,890मा पुगेको छ। अवैध रूपमा प्रवेश गरेका वा भिजा अवधि सकिएका व्यक्तिहरूलाई सम्बन्धित देशले आफ्नो देश फिर्ता पठाउँछ। अध्यागमन विभागको तथ्याङ्क अनुसार हरेक वर्ष 200 देखि 500 जनासम्म नेपालीहरू डिपोर्ट भएर फर्किन्छन्। पैसाले धेरै थोक किन्न सकिन्छ, तर सबै थोक किन्न सकिँदैन। वैदेशिक रोजगारीले ल्याएको सामाजिक र भावनात्मक क्षतिको मूल्य कुनै पनि रेमिटेन्सको अङ्कले परिपूर्ति गर्न सक्दैन। यो भयावह अवस्था सृजना हुनुमा राज्यको दूरदृष्टिहीनता र नीतिगत असफलता प्रमुख रूपमा जिम्मेवार छ। विगत 30 वर्षको राजनीतिक इतिहास हेर्ने हो भने हरेक सरकारले आर्थिक क्रान्ति र रोजगारी सृजनाको नारा लगाएको देखिन्छ। तर नेपालको 80% भन्दा बढी जनसङ्ख्या कृषिमा आश्रित छ, तर कृषिमा राज्यको लगानी जीडीपीको 2% भन्दा कम छ। अबको बाटो सपनालाई स्वदेशमै रोप्ने 5 सूत्र, लगानी दशक घोषणा र कार्यान्वयन, उत्पादनशील क्षेत्रमा रणनीतिक लगानी, सिपमूलक र व्यवहारिक शिक्षामा लगानी, रिटर्नी उद्यमी प्रोत्साहन कोष, श्रम कूटनीति र श्रमिकका स्वर। 2078को जनगणनाले देखाए अनुसार नेपालको 15 देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या 1,80,71,000 कुल जनसङ्ख्याको 62% छ, जुन जनसाङ्ख्यिक लाभको अवसर हो। यो लाभ अझै 30-40 वर्षसम्म उपयोग गर्न सकिन्छ। वैदेशिक रोजगारीले यो जनशक्तिलाई रोजगारी प्रदान गरी आर्थिक स्थिरता र विदेशी मुद्रा सञ्चयमा सहयोग पुर्याएको छ, जसले आयात समर्थन र व्यापार घाटा कम गर्न मद्दत गरेको छ। 2065 देखि 80 असारसम्म 12,140 नेपालीले वैदेशिक रोजगारीमा ज्यान गुमाएका छन्, जुन प्रति वर्ष औसत 809 जनाको मृत्यु हो। यी तथ्यहरूको अध्ययन गर्दै जाँदा बाह्य रोजगारीले केही राहत त अवश्य दिएको छ, तर त्यसको पछाडि लुकेका पीडालाई पनि सन्तोषको मलम लगाउन सकेको छैन।
बसन्तजी, रिटर्नीहरूका र मूलत वैदेशिक रोजगारीका सन्दर्भमा तपाईँले देखेका समस्याहरू के के हुन्? आजको प्यानलमा थोरै विषय उजागर गर्नका लागि र सवाल उठाइदिनका लागि म तपाईँलाई अनुरोध गर्छु।
सोसियल मिडियाहरूमा कालो चस्मा लगाएर समुद्रको अगाडि खिचिएको फोटो हेरेर जुन वैदेशिक रोजगारमा जान लालायित यङ एजका दाजुभाइहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ होइन, र उहाँ गइसकेपछि को कथाहरू अलिकति कमै मिडियाहरूमा आएको पाइन्छ। वैदेशिक रोजगारमा सबैभन्दा पहिलो समस्या भनेको विदेश पठाउँदाखेरि जुन नेपालबाट विदेश प्रस्थान गराउने जुन सिस्टम छ त्यो नै ठिक छैन। यो भित्र को जुन एउटा सिस्टम हुन्छ त्यो सिस्टम पुरै विकृतिमा परिणत भएको छ। लगभग 700-800 वटा मेन पावर जुन काठमाडौँमा कार्यरत छन्, विदेश पठाइरहनु भएको छ। उहाँहरूले रेमिट्यान्सलाई टेवा त पुर्याइरहनु भएको छ, तरै पनि उहाँहरूले ती मनहरूसँग, ती गरिबका मनहरूसँग चाहिँ खेलिरहेको मलाई लाग्छ। र मेन पावरको सिस्टम जुन यति लिन पाउने भन्ने कुनै पनि सिस्टम छैन, चरम असुली व्यापक छ। युरोप रोजगारका नाममा गल्ली गल्लीमा ठगीका केसहरू आइरहेका छन् र वैदेशिक रोजगार विभागमा उजुरीका खातहरू छन्, त्यो पनि मलाई राम्रोसँग थाहा छ, तर सुनवाई भइरहेको छैन, न्याय पाइरहेका छैनन्, कथाहरू धेरै छन्। सो एक नम्बरमा वैदेशिक रोजगारलाई कसरी सिस्टमेटिक बनाउने यो विषयमा गम्भीर बहस हुन जरुरी छ। मेनपावर व्यवसायीहरूले कति रकम लिन पाउने यो विषयमा अहिलेसम्म कहीँ कतै पनि केही उल्लेख भएको छैन। 10,000 लिन पाउने भन्ने कुरा हो, त्यसले काम गरिरहेको छैन। फ्री भिसा फ्री टिकट खारेज भएको अस्ति भर्खर समाचार आइरहेको छ, त्यसले पनि काम गर्न सकेन। सो अबका दिनमा के गर्ने त, कति लिने? एउटा मेन पावरले एकजना नेपाली नागरिकलाई विदेश पठाउँदाखेरि कति पैसा लिने, यसको स्पष्ट रूपमा कानुनमा लेखिनुपर्छ र बढी लिनेहरूलाई तत्काल लाइसेन्स खारेज गरिनुपर्छ। कारबाही होइन, कारबाही होइन, कारबाही धेरै सुनियो, अब सिधै लाइसेन्स खारेज गर्नुपर्छ मेरो विचारमा। र वैदेशिक रोजगारलाई सिस्टमेटिक बनाइसकेपछि जुन ऋण काटेर विदेश जाने प्रवृत्ति छ त्यो आफै कम हुन्छ। 10 लाख, 15 लाख, 20 लाखभन्दा कममा युरोप जान पाइँदैन, आज पाइँदैन बिल्कुलै। वैदेशिक रोजगार व्यवसाय सङ्घ, वैदेशिक रोजगार व्यवसाय, वैदेशिक रोजगार विभाग अगाडि नारा जुलुसहरू हामी दिनदिनै देख्छौँ, ती पीडितहरूको नारा हुन्। चरम असुलीका कारणले एजेन्टहरूले ठगेका तिनीहरूलाई कारबाही गर्नका लागि राज्यले पनि केही पहल गरेको छैन, तिनीहरूका उजुरीहरू पनि सुनवाई भएको छैन र मान्छेहरू फरार भइरहेको अवस्था छ, त्यो फरारहरूलाई भेटिँदैन। सो यसलाई सिस्टमेटिक बनाऊ। विदेश गइसकेपछि काम गर्नुपर्दाको पीडा छुट्टै कथा छ, त्यहाँभित्र धेरै दुःखहरू छन्, अर्काको अन्डरमा काम गर्नुपर्छ विदेशमा। सो नेपालमा अलिकति समस्या के हो भने केही गरौँ, उत्पादनसँग जोडिएको छैन नेपाली समाज, केही सिप सिकेर विदेश जानुपर्छ भन्ने कुरा अहिले पनि बुझिरहेको पाइँदैन। यो विषयमा व्यापक रूपमा चाहिँ गाउँ गाउँमा, टोल टोलमा यो विषयवस्तुलाई उठान गर्न जरुरी छ। सिप सिकेर मात्रै विदेश जाउँ है। कुकमा विदेश जाँदै हुनुहुन्छ भने त्यो सर्टिफिकेट लिने होइन, कुकिङ गर्नु त जान्नु पऱ्यो नि, विदेशमा गइसकेपछि त आउटपुट हेर्ने हो नि कसैले पनि, होइन? त्यो सर्टिफिकेटले काम गर्दैन। सो रियलमै सिप सिकाउनु पऱ्यो, सर्टिफिकेट बेच्ने सिस्टमलाई बन्द गर्नु पऱ्यो। सो विदेशमा अर्को एउटा विकराल समस्या भनेको यो वैदेशिक रोजगारले जान त गइन्छ, गइसकेपछि विदेशमा विकृति विसङ्गति कुलतमा फस्नेहरूको सङ्ख्या व्यापक छ। यसको मतलब डिपोर्टेसनका घटनाहरू दिनदिनै आइरहेको यहाँहरूलाई थाहा नै छ, ऐन पनि मैले यहाँ हेरेको थिएँ। सो डिपोर्टेसन किन भइन्छ? त्यहाँको नियम कानुनलाई पालना नगरेर। यो विषयमा हामीले खोइ त्यो ओरिएन्टेसन, यसमा ओरिएन्टेसन मैले जोडिहालेँ, अभिमुखीकरण जुन संस्थाहरू छन् नि तिनीहरूले खोइ सिकाएको खोइ, तिनीहरूले सिकाउनु पर्यो। रियलमै अभिमुखीकरणमा विदेशमा गएर के के गर्नुपर्छ, नियम कानुन पालना गर्नुपर्छ, त्यहाँ फिल्म देखाउने होइन नि। सो कति 1500 2100 रुपियाँ लिने परिपाटी छ। यो संस्थाहरूलाई तुरुन्तै चाहिँ एउटा व्यवस्था गरेर उहाँहरूलाई चाहिँ ओरिएन्टेसन कि त खारेजै गर्नुपर्छ भन्छु म। यदि ओरिएन्टेसन दिने हो भने विकृति विसङ्गतिमा फँसेका, लिभिङ टुगेदरमा बसेका, परिवार छिन्न भएका यी कथा वस्तुलाई पनि समेटेर ओरिएन्टेसन दिन सक्नुपर्छ। र त्यहाँको कानुनहरू, मलेसिया जाँदै हुनुहुन्छ भने मलेसियामा गर्नै नहुने 10वटा कामको विषयमा त जानकारी गरौँ ओरिएन्टेसन सेन्टरमा, ताकि त्यहाँ त्यो गफमा सीमित नहोस् न। त्यो 2100 तिरेर 2 दिन क्लास लिने परिपाटी छ नेपालमा, त्यसलाई व्यवस्थित त गरौँ एटलिस्ट। अर्को वैदेशिक रोजगारमा काम गरिसकेपछि जुन हामी नेपाल फर्कन्छौँ नि, त्यो नेपाल फर्किसकेपछि के गर्ने त्यो विषयमा पनि नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरू अन्धाधुन्द हुनुहुन्छ। 8-10 लाख कमाइन्छ, त्यसपछि त्यो पैसाले नेपालमा के गर्ने होइन, त्यसलाई केही न केही त्यो पनि एउटा राज्यले त्यसलाई चाहिँ अब समेट्न जरुरी देखिन्छ। सो यिनै विषयवस्तु छन् वैदेशिक रोजगारमा मैले देखेका भोगेका यिनै विषयवस्तुहरू हुन् मैले देखेको। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
सीताजी, तपाईँले पनि लामो समयदेखि यो बिटमा काम गरिरहनु भएको छ, के देख्नु भएको छ? लेखेको, देखेको, भोगेको तपाईँका सन्दर्भ यो प्यानलमा चाहिँ राखिदिन र सवाल उठाइदिनका लागि अनुरोध गर्छु।
वैदेशिक रोजगारीमा समस्या नीतिमा समस्या त्यति छैन, भएका नीति कार्यान्वयन हुने भने त्यति समस्या थिएन। म्याम हुनुहुन्छ यहाँ, वैदेशिक रोजगार 2072 सालमा हो सायद, तत्कालीन टेकबहादुर गुरुङ हुनुहुन्थ्यो श्रम राज्य मन्त्री, उहाँले नै उहाँकै पालामा फ्री भिसा फ्री टिकट भनेर न्यूनतम 10,000 लागतमा वैदेशिक रोजगारीमा पठाउने व्यवस्था लागू गरियो। त्यो व्यवस्था अब यहाँ सरकारको पनि हुनुहुन्छ, व्यवसायीको तर्फबाट पनि हुनुहुन्छ, यो चाहिँ कार्यान्वयन हुन सकेन। अब त्यो कानुन बनाएर कार्यान्वयन गर्न नसक्नु सरकारको कमजोरी हो भने अब त्यो कार्यान्वयनमा अब उहाँहरूले चाहिँ व्यवसायीहरूको पनि यसमा अब कमजोरी देखिन्छ। उहाँहरूले यसमा चाहिँ यसले गर्दाखेरि कामदारहरू दोहोरो मारमा पर्नु भएको छ कि सरकारले ठ्याक्क एउटा यतिसम्म भनेर सरकारले आफै पठाएको उसमा G2G गरेको देशमा त न्यूनतम लागत त कोरिया जानेले पनि त तिरेर जानुभएको छ नि त होइन, उहाँहरूले त्यसरी उठाउनुहुन्छ। अब यो खाडी र मलेसियामा यो जुन किसिमको फ्री भिसा फ्री टिकट भनेर न्यूनतम 10,000 लागतको त्यो रसिद थमाएर पठाइन्छ नि, अब लिने बेलामा औसत 3 लाख लिन्छ कि, औसत 3 लाख, अब कतिलाई धेरै होला कतिलाई थोरै होला। अहिले त यो कानुनले यो फ्री भिसा फ्री टिकटको उसले त एउटा कामदार ठगिनु भएको छ, जो श्रम गर्न जानुहुन्छ हाम्रा दाजुभाइ दिदीबहिनी उहाँहरू ठगिनु भएको छ। अर्कोतिर सरकारको राजस्व ठुलो परिणामको राजस्वबाट उ भएको छ कि छली भएको छ, त्यसले गर्दा त राज्यलाई पनि घाटा भएको छ र स्वयं श्रमिकलाई पनि यो फाइदा भनेको त बिचको व्यवसाय अथवा एजेन्टहरू उहाँहरूलाई मात्रै लाभ भएको। यसले चाहिँ अब यो चाहिँ खारेज गर्नलाई अब यो खारेज हुन्छ कि हुँदैन, अब खारेज भन्ने कि यसलाई पुनरावलोकन भन्ने होला होइन, यसलाई अब संशोधन गरेर अब कसरी आउँछ। यो अभिमुखीकरण तालिमको उसमा पनि एकदमै व्यापक समस्या छ कि अभिमुखीकरण अहिले त अब सरकारले यो अलिकति उसमा फ्यामिलीसँग जोडेर अहिले अलि प्रभावकारी भएको भनिन्छ। बिचमा त यो बायोमेट्रिक भनेर बायोमेट्रिक अनिवार्य त छ, तर बायोमेट्रिक पनि अर्कैको बायोमेट्रिक लगाएर एउटाको उसमा चाहिँ 10 जना 50 जनाकोसम्म बनाइने समस्या रहेछ कि। यो चाहिँ किन प्रभावकारी हुन सकेको छैन? उहाँहरूले अनुगमन पनि गर्नुहुन्छ, अनुगमन चाहिँ अब त्यो अनुगमन पनि त्यति प्रभावकारी नदेखिएको हो कि भन्ने पहिल्यै सूचना जान्छ भन्नुहुन्छ कि। अब त्यो व्यवसाय कतिपय व्यवसायीहरूले त्यो भन्नु पनि भएको हुन्छ होइन, अब त्यो चाहिँ कति सत्यता छ त्यो थाहा छैन होइन। यो समस्या चाहिँ व्यापक छ। यसलाई पनि अलिकति प्रभावकारी चाहिँ गर्न सक्यो भने यो जति पनि उसमा मानवीय क्षति छ नि वैदेशिक रोजगारबाट हुने, यो क्षतिलाई चाहिँ थोरै भए पनि कम गर्न सकिन्थ्यो कि। अर्को कुरा सिप तालिमको कुरा छ। सिप तालिमको कुरामा चाहिँ यो अनिवार्य सिप भनेर 2075 लागू गरियो, त्यो 75 त्यो कानुनमा छ, व्यवहार चाहिँ छैन कि। त्यो अनिवार्य भनेर अहिले पनि दक्ष भएर जाने सङ्ख्या चाहिँ अस्ति भर्खर मैले एउटा रिपोर्टिङ त्यो अलिकति बढेको थियो बिचमा, त्यो बढेको कसरी रहेछ भने यो आएर फर्केर जानेहरूले सिप परीक्षण गराउनु हुँदो रहेछ कि उहाँहरूले, अनि त्यसरी गर्दाखेरि बढेको हुँदो रहेछ। यो पछि नयाँ जानेहरूको चाहिँ त्यो एकदमै कम रहेछ कि। वैदेशिक रोजगार भनेको अध्यक्ष नै बढी समस्या छ, त्यो जोखिममा पर्ने पनि त्यही समूह हुँदो रहेछ कि जोसँग सिप छैन। सामान्य अभिमुखीकरणको त्यो उहाँलाई ध्यानै हुँदैन कि यो अभिमुखीकरण कम्तीमा पनि यहाँहरूले स्थानीय तहमै, अहिले त रोजगार केन्द्र छन् स्थानीय तहमै होइन, स्थानीय तहमै यस्तो सर व्यवसायको तर्फबाट राजेन्द्र सर पनि हुनुहुन्छ, स्थानीय तहमै पालिका स्तरमै जब जसले वैदेशिक रोजगारीमा जान मानसिकता तयार गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ त्यहीँबाट अभिमुखीकरण विदेश जाँदा यस्तो हुन्छ, यो फलानु देशमा यस्तो छ, इभन केही पनि त्यो परिवारलाई कुन देशमा के कामको लागि जाँदैछ भन्ने त्यो परिवारलाई जानकारी नै छैन कि कुन देशको लागि जाँदैछ। अनि यो त नराम्रो ट्रेन्ड बसेको के, श्रीमान विदेश गयो अनि श्रीमती एउटा बच्चा हुन्छ, लिएर घर परिवार सब छोडेर सहरमा आएर बोर्डिङ स्कुलमा पढाउन आएर बस्नु भएको छ। यसले पारिवारिक सामाजिक रूपमा पारेको विचलन कति डरलाग्दो भयावह छ। अहिले अब वैदेशिक रोजगारमा श्रीमान पनि गएछ, श्रीमती पनि गएछ, अनि त्यसपछि बच्चा होस्टेलमा राखेको छ, पैसाको मात्रै भ्यालु भएको, सामाजिक संस्कार बच्चालाई दिने, त्यसले लङ टर्ममा पार्ने प्रभावको विषयमा यो कहीँबाट पनि यो त्यो किसिमको उनै भएन कि हाम्रो साक्षरता होइन। अनि यो वैदेशिक रोजगारीमा जाने परिवारलाई अनिवार्य वित्तीय साक्षरता चाहिन्छ भन्छु कि मैले। यो यसमा चाहिँ यो किन सरकारको ध्यान नगएको? विदेश जान्छ त्यो चाहिँ थोरै थोरै भएर पनि, थोरै थोरै भए पनि त एउटा बचत गरेदेखि त भोलि आउँदाखेरि ऊ भोलि फर्केर आउँदा विदेशबाट फर्केर आएर 2 वर्ष 5 वर्ष कति वर्ष बसेर त्यो पुँजी यहाँ जम्मा भयो भने त कम्तीमा पनि उसले आएर केही यहाँ टिक्ने वातावरण बन्थ्यो नि त। त्यो वातावरण बनाउन पनि सकिएन कि यहाँ त वैदेशिक रोजगारमा नि मोबाइल ल्याइदे, ऊ ल्याइदे, घर बना, यो अनुत्पादक क्षेत्रमा बढी लगानी भयो कि। अब आउने कानुनमा चाहिँ कम्तीमा यी विषयलाई चाहिँ गरिदिनु भयो भने, समावेश गरिदिनु भयो भने आम वैदेशिक रोजगारमा जाने उसमा चाहिँ सकारात्मक अथवा यो एउटा केही ऊ हुन्थ्यो होला, थोरै भए पनि परिवर्तन हुन्छ होला भन्ने लाग्छ। म अहिले यति नै भने, धन्यवाद।
धन्यवाद सीताजी। म किनोट स्पिकका लागि रिटर्नीहरूका समस्या र समग्र उहाँहरूले उठाउनु भएको विषय र हाम्रो कार्यपत्रलाई समेत समेटेर किनोट स्पिकका लागि जेपी सापकोटा सरलाई।
वास्तवमा पुनर्स्थापनाको विषय भनेको एकदमै माइग्रेसनको चक्रसँग जोडिनुपर्छ, जसलाई चाहिँ प्रि ओरिएन्टेसनको एउटा पार्टको रूपमा त्यसलाई राख्नुपर्छ जस्तो लाग्छ हामीलाई। पछि फर्केर आएपछि के गर्ने भन्ने कुराहरू पहिले नै उनीहरूलाई सरसल्लाह दिनुपर्छ भन्ने विषय हो। माइग्रेसन ठुलो कुरा भएन, युनिभर्सल फोनोमेना हो। जस्तो 1880देखि 1915सम्ममा इटलीबाट 40 लाख मान्छेहरू अमेरिका माइग्रेसन भएको थिए। आज इटली विकसित राष्ट्र छ। माइग्रेसन नराम्रो होइन, तर माइग्रेसनमा जाने मान्छे नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि भर्खर यो 6 महिनाको डाटालाई हेर्ने हो भने यहाँहरूले भनि नै सक्नु भएको छ, दिनमा महिनामा 1 लाखको दरले गएको छ, अथवा 5,90,000 मान्छेहरू वैदेशिक रोजगार बोर्डको इडी हुनुहुन्छ मान्छेहरू गएका छन्, त्यसमध्ये 76जना महिलाहरू गएका छन्। 76,000 महिलाहरू वैदेशिक रोजगारमा गएका छन्। अब महिनाको 1 लाख मान्छेहरू वैदेशिक रोजगारमा जाँदै गर्दाखेरि वास्तवमा राज्यले के मात्रै हेऱ्यो आजसम्म भने र वैदेशिक रोजगारकामा पठाउने साथीहरूले के मात्रै हेर्नुभयो भने यहाँबाट पठाउने कुरालाई मात्रै हेर्नुभयो। उहाँ कुन अवस्थामा छन्, स्वास्थ्य अवस्था के छ, उनीहरूको मतलब कुन कुन कुराले उनीहरूलाई चाहिँ अप्ठ्यारो परेको छ, फर्केर आउने घर परिवार कसरी बसेका छन्। वास्तवमा के छ भने यो विषय चाहिँ यहाँ घरको कुरा गर्यो भनेदेखि प्रवासी भकानिन्छ, प्रवासको कुरा गर्यो भने पीडामा बाँच्छ, पीडामा बस्छ घर परिवार। यो अवस्थाहरूलाई चाहिँ धेरै देशहरूले सम्बोधन गरेका छन्। जस्तो माइग्रेन्ट वर्करहरूलाई अथवा रिटर्नीहरूलाई चाहिँ व्यवस्थित नगरुन्जेली देश समृद्ध हुन सक्दैन भन्ने कुराहरूमा हामी आजको रूपमा कसरी भन्न सक्छौँ भने केही उदाहरण दिन चाहन्छौँ। हामी चाहिँ जस्तो साउथ कोरिया, जसले चाहिँ 1960 र 70का दशकमा चाहिँ रिटर्नीहरूलाई व्यापक आह्वान गर्यो र उनीहरूलाई विभिन्न सुविधाहरू दिएर एउटा आज विकसित मुलुकको रूपमा हामी उहीँ गएर काम गर्ने अवस्थामा सिर्जना गरेका छ। त्यस्तै फिलिपिन्सले राम्रो खालको रिइन्टिग्रेसनको प्रोग्राम गर्छ। भियतनाम 1980मा चाहिँ ध्वस्त भएको देश 1986मा आयोजना गरेको अथवा लागू गरेको एउटै कानुनले गर्दा आज मेसिनरीहरूमा अथवा त्यो चाहिँ प्रोडक्सनमा, इन्डस्ट्रियलाइजेसनमा राम्रो अगाडि बसेको छ। ठ्याक्कै विदेश पठाएपछि जिम्मेवारी सकियो भन्ने कुराहरू सरकारले नबुझोस्। उनीहरूका नागरिक हुन्, ती नागरिकहरूलाई चाहिँ देशमा फर्काएर विकासको साझेदारको रूपमा अगाडि बढाउनु पर्छ भन्ने हामी रिटर्नीहरू जहिलेसुकै कुरा गर्छौँ। अर्को विषय के छ भने कसैले रिइन्टिग्रेसन भन्ने कुराहरू आजसम्म स्टडी भएन, रिसर्च गर्दै गर्न गभर्मेन्टले। हामीले रिटर्नीहरूले आफ्नै पहलमा पछिल्लो आवरमा चाहिँ हामीले एउटा रिइन्टिग्रेसनका मोडलहरू डेभलप गर्छौँ। हामीले चाहिँ रिइन्टिग्रेसनका मोडलहरू फर्केर आउँदा मतलब प्रवासमा आउँदा फ्यामिली फर्स्ट प्रोग्रामलाई अगाडि बढाउनुपर्छ। फर्केर आइसकेपछि उनीहरूलाई चाहिँ यहाँका रिसोर्सेसहरूसँग जोडिनुपर्छ, ल्यान्डसँग लेबर कसरी जोड्ने भन्ने कुराहरू, किनभने हामी काम गरेर लेबर गरेर आएका मान्छेहरू छौँ। तेस्रो कुरा चाहिँ नेटवर्कसँग सहकारीहरूसँग जोड्नुपर्छ र चौथो कुरा चाहिँ इन्कम फर्स्ट प्रोग्रामहरूलाई अगाडि बढाउनुपर्छ। हाम्रो जस्तो समाजमा चाहिँ आम्दानी भयो भने अरूले फलो गर्छ। उदाहरणको लागि एउटा घर परिवारमा अप्ठ्यारो परेर आएकी एउटी महिला छिन्, अप्ठ्यारो अथवा पुरुषै छन्, उनलाई चाहिँ इन्कममा ठुक्कै जोडिदियो भने त्यो घर परिवारले बिस्तारै फलो गर्छ, समाजले फलो गर्छ। त्यसैले इन्कम फर्स्ट प्रोग्रामहरू लानुपर्छ भन्ने जस्ता रिइन्टिग्रेसनको मोडलहरू डेभलप गरेका छौँ हामी रिटर्नीहरूको समूहले। त्यस्तै राज्यले पनि रिइन्टिग्रेसनलाई चाहिँ एउटा अभिन्न पार्टको रूपमा चाहिँ सरकारी रूपमा एक्सेप्ट गरोस् र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरोस्। यो 2079 सालको जुन निर्देशिका छ, रिइन्टिग्रेसन निर्देशिका, त्यसलाई एक त प्यारालाइज गरे सरकारले, त्यसलाई कार्यान्वयन गर्नै भएन। कहिले मन्त्रालय र बोर्डको लडाइँ पर्छ, कहिले बोर्ड र मन्त्रालयको। म वैदेशिक रोजगारका महानिर्देशकजी हुनुहुन्छ, तपाईँहरू पनि वैदेशिक रोजगारसँग सम्बन्धित हुनुहुन्छ अथवा बोर्डसँग तपाईँहरू लिङ्क भएर जानुहुन्छ। म यहाँलाई यहाँ मार्फत सरकारलाई के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि वैदेशिक रोजगारमा गएका मान्छेहरूको समग्र रूपमा चाहिँ फर्किँदाखेरि, जस्तो लगभग आजको स्थितिमा हेर्ने दिनको 1 लाख भन्ने हो भने त झन्डै झन्डै 3000 भन्दा बढी मान्छेहरू दैनिक रूपमा आज पनि, आज हामी भरे बेलुकासम्ममा हामीले कुरा गरिरहँदाखेरि झन्डै 3000 मान्छेहरू विदेश गएका छन्। ती युवाहरू छन्, तिनीहरूलाई फर्केर आएपछि आधा जति त फर्किया होला नि त, 3000 गएका छन् भने 1500 पक्कै फर्किन्छन्। फर्केको डाटा किन राख्नुहुन्न तपाईँहरू? त्यसले तपाईँहरूलाई के अप्ठ्यारो हुन्छ राख्दाखेरि? कि सरकारलाई अप्ठ्यारो भएको हो कि रिटर्नीहरूको डाटा मतलब राखिदिँदाखेरि उनीहरूलाई चाहिँ रिइन्टिग्रेसनका अरू सुविधाहरू दिनुपर्छ भन्ने हो कि अथवा विदेशमा पठाउन मात्रै राज्य उद्यत भएको हो? झन् महिला रोजगारीको कुरा गर्ने हो भने त हामीले यो दौरानमा भेटेको साथीहरू कसो हुन्छ भने 9 वर्ष पछि फर्केर आउँदाखेरि उनको छोराछोरीले आन्टी भन्छन्, मम्मी पनि भन्दैनन्। त्यस्तै गरेर किनभने उनले चाहिँ त आन्टीबाट हुर्किए उनीहरू। त्यस्तै गरेर अर्को विषय के छ भने ऊ आफै पनि समाजसँग साथीभाइ पनि छैनन्, साथीभाइबाट एक्लिएको छ, उसलाई मेन्टली रूपमा डिप्रेस छ, श्रीमतीको रोल चेन्ज भएको छ अथवा श्रीमानको रोल चेन्ज भएको छ। लामो समयसम्म विदेश बस्दाखेरि उनले त्यो जिम्मेवारी लिएका छन्, श्रीमान अथवा श्रीमती जो रहेका छन् घरमा। अनि त्यसपछि प्राय गरेर बाहिर बस्ने मान्छेहरू वैदेशिक रोजगार फर्किएर के गर्ने भन्ने कुराहरूले चिन्तित छन्, डिप्रेसनमा छन् र स्वास्थ्यका ठुला समस्याहरू छन्, मुटु कलेजोका समस्याहरू छन्। ती विषयहरूलाई फर्केर आएपछि के गर्ने भन्ने कुराहरूमा ओरिएन्टेसनको एउटा पार्टको रूपमा त्यसलाई लानुपर्छ भनेर मैले यहाँहरूलाई अनुरोध गर्छु। त्यो व्यवस्थापन गर्नलाई वैदेशिक रोजगार बोर्ड सरकारलाई अनुरोध गर्छु। रिटर्नीहरूसँग वर्क कल्चर छ, त्यो काम गर्ने बानीलाई चाहिँ ल्याएर सरकारले उपयोग गरोस्। हामीलाई देऊ, जिम्मेवारी देऊ अथवा ठुलो प्रोग्राम देऊ, हामीलाई यसो गर होइन, हामीलाई श्रम गर्न ठाउँ देऊ भनेर रिटर्नीहरू तडपिरहेको अवस्थाहरूमा चाहिँ सरकारले अहिलेको त्यो रोजगारीलाई अथवा लेबरको स्कार्सिटीलाई पनि मेन्टेन गर्नको लागि त्यो खालको अवस्था सिर्जना गरोस्। मेन पावर व्यवसायीहरूले चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गरोस् जसले गर्दा ठगिनबाट, ठगिनेतिर म गइनँ, समस्याहरू तपाईँहरूलाई थाहा छ, अघि पत्रकार साथीहरूले भनिसक्नु भएको छ, त्यो व्यवस्था गरोस् र विशेष गरेर सरकारको तर्फबाट चाहिँ ती प्रोग्रामहरू लागू गरून् जसले गर्दाखेरि मतलब फेरि पनि जोड दिनुपर्ने कुरा चाहिँ ओरिएन्टेसनलाई, प्रि ओरिएन्टेसनलाई चाहिँ एउटा वैदेशिक रोजगारको रिटर्नसँग जोडेर त्यसलाई चाहिँ व्यवस्थित गरोस् भन्ने कुराहरू, त्यो प्रोग्रामहरू अगाडि बढाओस् भन्ने कुराहरू हामी सरकारसँग माग गर्दछौँ र त्यो व्यथा र त्यो व्यवहारहरूमा चाहिँ सरकार भिजिबल रूपमा आओस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ।
राजेन्द्रजी, म किनोट स्पिकको रूपमा, एउटा वक्ताका रूपमा तपाईँले समग्र विषय उठाइदिनका लागि र तपाईँका बुझाइ र के गर्नुपर्छ सरकारले भन्ने सहित सुझावसहित आफ्ना धारणा राखिदिन अनुरोध।
यो वैदेशिक रोजगार क्षेत्र यति ठुलो भेग विषयवस्तु बनेको छ कि हामीले अहिले यो छलफल गरेर यो 10 मिनटको टाइम त्यति इनफ हुँदैन। यति ठुलो भेग भयो कि पछिल्लो पटक हामी नेपाली श्रमिकहरू जो हामी नेपालमा उत्पादनसँग जोडेका छैनौँ, विदेश जाने कल्चरै भयो। यो विदेश जाने कल्चरै भयो। यो ट्रेन्डलाई चाहिँ सरकारले एउटा पोलिसी बनाएर व्यवस्थित गर्नको निमित्त चाहिँ एउटा प्रपर पोलिसी बनाउनु पर्थ्यो, माइग्रेसन पोलिसी नै बनाउनु पर्थ्यो। यो पोलिसी बनाएको छैन, सरकार चुकेको छ। हामीले कुनै पनि पोलिसी लागू गरिसकेपछि त्यो पोलिसी चाहिँ त्यही लक्षित वर्गलाई छोयो कि छोएन, त्यो इम्प्लिमेन्ट गर्न सक्यो कि सकेन, सकेको सकेन कति त्यो प्रभावकारिता भयो भन्ने कुरा चाहिँ त्यसको पुनर्मूल्याङ्कन गर्नु पर्थ्यो, त्यसको आधारमा पोलिसी बनाउँदै जानु पर्थ्यो। सेन्सिटिभ विषयवस्तु छ। अघि जहिले पनि यो मात्रै फोरममा नभएर जति पनि यो माइग्रेसनको छलफल हुँदा, डिबेट हुँदा फर्स्टमा ठगीबाट सुरु हुन्छ। ठगी मात्रै विषयवस्तु होइन, ठगी पोलिसीको कारणले गर्दा भएको छ, त्यो जोडेर व्यवसायको विषयवस्तुमा आउँछन्। मैले यहाँ तपाईँलाई भनिरहँदा अघि हाम्रो पत्रकार मित्र हाम्रो सीता म्यामले कुरा उठाउनु भएको थियो, 72 सालमा फ्री भिजा फ्री टिकट लगाइयो, सबै जिरो कस्ट लगाइयो। कतिपय देशहरूमा जिरो कस्टमै सम्झौता गरिएको छ। जिरो कस्टमा सम्झौता गरेपछि त त्यो त त्यहाँ देशमा पाउने श्रमिकहरू सुविधा र हरेक कुरा त अक्षरशः पालना गर्ने त गभर्मेन्टले दुई देशभित्र बिचमा भएको श्रम सम्झौता त त्यसको मूल्याङ्कन गर्ने अथवा त्यसको त्यो कार्यान्वयन भयो कि भएन भन्ने एउटा मेकानिजम चाहिँ त बनाउनु पर्छ नि त, त्यो भयो भएन भनेर गर्नुपर्ने। त्यो सम्बन्धित देशलाई नि के सहिलो छ, जिरो कस्ट भनेर एग्रिमेन्ट गरिदियो, त्यो उनीहरूको पक्षबाट कार्यान्वयन गराउनु नपर्ने। अनि यहाँ जिरो कस्ट भनेपछि हामी जिरो कस्टमा मान्छे गएको छैन। अरे मान्छे एउटा नेपालबाट विदेश जाँदा कस्ट त छ नि, जुनै किसिमको कस्ट भयो नि छैन, व्यवसायको कस्ट एकछिन छोडिदिनुहोस्, बाँकी रहेको थुप्रै कस्टहरू छ। एउटा श्रमिक विदेश जानको निमित्त उसले पासपोर्ट बनाउँदैदेखि डेस्टिनेसन कन्ट्रीसम्म पुग्दा उसका कस्टहरूको शीर्षक हेर्ने भने 13, 14, 15वटा कस्टहरू चाहिँ छ। कतिपय कुरा सामाजिक सुरक्षाको कुरा, वैदेशिक रोजगारमा बोर्डमा लाग्ने कुरा, इन्सुरेन्सको कुराहरू भयो, पिडिओटीका कुरा, मेडिकलका कुरा, पासपोर्ट बनाउँदा कुरा, व्यवसाय लिने श्रम भने सेवा शुल्कको कुरा होला, लगायत टिकटको कुरा, यी सबै धेरै विषय एम्बेसीमा विभिन्न दूतावासहरूमा शुल्क लाग्छ, भिजा स्ट्याम्पिङ गर्दा शुल्क लाग्छ। यी यावत विषयवस्तुका कस्टहरू हामीले देखि देखि पनि सबै फ्री गराएका छौँ र जिरो बनाइएको छ। जिरो बनाएपछि के हुन्छ, व्यवसायले नि बिल बिजा केही पनि दिनु पर्दैन। त्यो वास्तवमा ग्राउन्ड रियालिटीमा हेर्दा ठुलो कस्ट खर्च भएको छ। उहाँहरूले उठाएको कुरामा म असहमत छैन। मैले कुरा लुकाउनु, मैले लुकाएर व्यवसायले चाहिँ केही गरेको छ भने मैले अघि नै भने सबै सरकार पनि इमान्दार छैन, हामी पनि व्यवसाय पनि कोही पनि इमान्दार भएन। कारण पोलिसीको कारणले गर्दा त्यो पोलिसी चाहिँ ब्ल्याक एन्ड व्हाइट बनाउन, के ब्ल्याक एन्ड व्हाइट बनाऊ भने कस्ट त लाग्छ त, हामी बडापत्रमै कस्ट कुन कुन शीर्षक लाग्ने हो त्यो शीर्षकमा चाहिँ कस्ट निर्धारण गरौँ। व्यवसायले विदेशबाट जो श्रमिकको मागपत्र ल्याउँछन् त्यहाँ उहाँ पुगेर 2 वर्षसम्म उसले काम गर्ने, उसका रोजीरोटीका ग्यारेन्टी दिएपछि सबै व्यवसाय जिम्मेवारी हुन्छ, उसको पनि सेवा शुल्क निर्धारण गरौँ। अघि 1 महिनाको सेवा शुल्क भनेको चाहिँ व्यवसायले अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, मिनिमम आजको हिसाबले कार्यालय व्यवस्थापन विदेशमा को कार्यालय व्यवस्थापन यहाँ तल पनि बिचको एजेन्टको चाहिँ मिनिमाइज गर्न, विदेशमा भएको एजेन्टलाई मिनिमाइज गर्नलाई होस् अथवा यहाँको एजेन्टहरूलाई मिनिमाइज गरेर तल सिधै त्यो कामदार चाहिँ जो विदेश जान चाहनुहुन्छ उहाँहरू चाहिँ सिधै सम्पर्क मार्फत जान मेकानिजम खडा गर्नको निम्ति हामीलाई शुल्कहरू चाहिन्छ। किन व्यवसाय हामी सेवामूलक व्यवसाय हो, हामीले व्यवसाय गरेका छौँ, व्यवसायले व्यवसायको खल्तीबाट हालेको छैन। त्यसको निमित्त हामी उसका सेवा शुल्क तोकौँ। त्यो सेवा शुल्क तोकेपछि त्यो ओभरअल कस्ट कुन कुन शीर्षकमा कस्ट खर्च हुन्छ त्यो कस्टहरू चाहिँ हामी निर्धारण गरौँ। व्यवसायिक सेवा त्यो भित्र व्यवसायको सेवा शुल्क पनि निर्धारण गरौँ। त्यसभन्दा बढी त्यसलाई चाहिँ हामी क्यासलेस गर्ने अथवा त्यो शीर्षक निर्धारण गरिसकेपछि कसरी हुन्छ प्रभावकारी रूपमा चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नलाई, कार्यान्वयन गर्नको निमित्त हामी एउटा मेकानिजम बनाउँ र कुनै पनि व्यवसायले तोकेको शुल्कभन्दा 1 रुपियाँ बढी लियो भने त्यसलाई लाइसेन्स खारेज गर्ने अथवा त्यसलाई चाहिँ आजीवन चाहिँ त्यो व्यवसायबाट वञ्चित गर्ने के के गर्नुपर्छ त्यो गरौँ। त्यो गऱ्यो भने किनभने अहिले आएका विभिन्न ठगेका जुन कस्टका कुराहरू एउटा पाटो, एउटा निर्धारण, एउटा समस्या सल्भ हुन्छ, त्यो सल्भ हुन्छ। अब त्यतिले मात्रै होइन, त्यो एउटा पाटो रह्यो। अब अहिले त पछिल्लो पटक के भयो भने हाम्रोसँग यति धेरै अराजक भयो कि राज्य संयन्त्र पनि यति धेरै अराजकतिर त हामी गएको देखिन्छ कि पहिला पहिला अलि अगाडिको हेर्ने हो भने विदेशमा जानको निमित्त कि सरकारले पठाउँथ्यो कि त व्यवसायले पठाउँथ्यो कि चाहिँ उसको घर उसको मान्छेहरू चाहिँ जो त्यहाँ विदेशमा हुनुहुन्छ उहाँहरू चाहिँ दूतावासमा गएर यो फलानु कम्पनीमा म मान्छे ल्याउन म ग्यारेन्टी छु भनेर त्यहाँबाट त्यो चाहिँ दूतावासमा गएर चाहिँ त्यो प्रमाणीकरण गरे पछाडि चाहिँ मान्छे जान पाउँथ्यो। 3 तरिका इन्डिभिजुअल 3 तरिकाले जान पाउँथ्यो। अब अहिलेको डाटा हेर्ने भने सबैभन्दा धेरै चाहिँ व्यक्तिगत रूपमा मान्छे जान थाल्यो। अहिले कसले काम गर्न थाल्यो? बिचको बिचौलियाले गर्न थाल्यो, बिचको दिल्लीमा बसेर तस्करहरूले गर्न थाले, दुबईमा बसेर गर्न थाले, तपाईँको यहाँ चाहिँ बिचको बिचौलिया ट्राभल एजेन्ट सबैले वैदेशिक काम गर्न थाल्यो। संस्थालाई त सरकारले लाइसेन्स दिएर सर्टेन अमाउन्ट 2 करोड मिनिमम 2 करोड धरोहर राखेर त्यो चाहिँ रेगुलेट गर्नको निमित्त र उसका विभिन्न मापदण्ड क्राइटेरिया बनाएर त्यो यदि भरे त्यो कामदारलाई अप्ठ्यारो पऱ्यो भने तुरुन्तै उपचार गर्ने हिसाबले र रेस्क्यु गर्ने हिसाबले त्यो ग्यारेन्टी अमाउन्ट राखेका छौँ। त्यो चाहिँ लाइसेन्स दिएको छ। तर अहिले लाइसेन्स छैन, गैर लाइसेन्स व्यवसायहरूले काम गर्न थालेका छन्। त्यस कारणले गर्दा यो व्यथिति रोक्नको निमित्त हामीले यो अहिले चाहिँ त्यो व्यक्तिगत रूपमा चाहिँ त्यसलाई बन्द गरौँ। र विशेष गरी अहिले पछिल्लो पटक मान्छेहरू के हाम्रो ऐन पनि कस्तो बनाइयो भने 2064मा ऐन बनाइयो, त्यो बेलामा हाम्रो मान्छेहरू कहाँ जान्थे? गल्फमा मात्रै जान्थे। त्यो गल्फमा जाने हिसाबले मात्रै त्यो कन्सेप्टले बनायौँ। हामीले के गर्यौँ, त्यो गल्फ कन्ट्रीतिर दूतावास हामीले अनिवार्य राख्यौँ, त्यहाँ चाहिँ मागपत्र प्रमाणीकरण हुन्छ। आज मान्छे कहाँ जान थाले? गल्फ कन्ट्री छोडेर युरोप लगायत अन्य विकसित मुलुकमा जहाँ सेवा सुविधा पाउँछ त्यहाँ जान थाले। अति देशमा चाहिँ दूतावासहरूले चाहिँ के गरेका छन् भने त्यो कोअर्डिनेसन नभए नि, हाम्रो ब्युरोक्रेसीभित्रको कोअर्डिनेसन नभए नि दूतावासहरूले मागपत्र प्रमाणीकरण गर्दैन। उनीहरू कसरी हुन्छ मागपत्र प्रमाणीकरण नगर्ने चाहिँ योजनाहरू ल्याउँछन् क्या। त्यो मागपत्र प्रमाणीकरण नगर्ने योजना ल्याएपछि के गरिरहेको छ, कसले फाइदा लिन्छ भने बिचको बिचवाले लिन्छ, तस्करहरूले लिन्छ। त्यो चाहिँ उताबाट त भिजा निक्लिरहेको छ नि, यहाँबाट भिजा निक्लिएको छ, उसले दूतावासले प्रमाणीकरण गरेको छैन, व्यवसायले पठाउनु पाएको छैन। अहिले 10 लाख लिएको भन्ने कुरा उहाँले त्यो सही हो, किन 10 लाख 15 लाख 20 लाख त्यहाँ त विदेशमा त त्यहाँ त मान्छेको पिआर हुन्छ, मान्छे त्यहीँ बस्न पाइन्छ भनेर चाहिँ मान्छेलाई चाहिँ दिग्भ्रमित बनाइएको छ अथवा मान्छेलाई चाहिँ त्यसो दिमाग भुटेको छ। वास्तवमा त्यो यथार्थ होइन, किनभने त्यहाँ एउटा काम गर्न जाने मान्छेले त्यहाँ पिआर हुने भए त मान्छे सबै विकसित अमेरिका, युरोप, क्यानाडा त्यो खाली देशमा त सबै मान्छे गइहाल्थ्यो नि, त्यसो होइन नि, उनीहरूको आफ्नो स्ट्यान्डर्ड हुन्छ नि। काम गर्न जाने हो, हाम्रो श्रमिकहरू काम गर्न जाने हो। तर त्यो मान्छेहरूलाई के त्यो दिमागमा भरेर चाहिँ के गर्यो भने अहिले चाहिँ मागपत्र प्रमाणीकरण हामीले नगरिदिएपछि व्यवसायलाई हामी पठाउनु पाएनौँ। बिचको बिचवालेहरूले अरूले चाहिँ मान्छे पठाइछ। गत वर्षको डाटा हेर्ने भने 65,000 मान्छे युरोप पुगेको छन्। अहिले युरोपमा मान्छे 3 लाख 4 लाख पुगेको छ। दूतावासहरूसँग हामीले कोअर्डिनेट गरेको यो मागपत्र प्रमाणीकरण सुरु गर्नुहोस् न, संस्थागत पठाउँ। संस्थागत पठायो भने बिचको बिचवाले अरूबाट चाहिँ मान्छेहरू जाँदैनन्। व्यवसायलाई चाहिँ एउटा हामी चाहिँ अनुगमन गर्छौँ, त्यसलाई ट्र्याकमा ल्याउँछौँ। सरकारले त्यो व्यवसाय मार्फत गएको चाहिँ ट्र्याक रेकर्ड, श्रमिकहरूको चाहिँ रेकर्ड चाहिँ कहाँ कहाँ के छ भन्ने कुरा सबै डिटेल मागेपछि दिनुपर्छ, हाम्रो दायित्व हुन्छ, त्यो हामी दिन्छौँ। त्यसो भनिरहँदा दूतावासहरूले काम गरेन र उनीहरूले त्यसलाई नगर्नेको निमित्त यहाँ आएपछि पासपोर्ट फालेर हामीलाई समस्या क्रिएट गर्छ र हामीलाई समस्या दिन्छन्। हामी थोरै स्रोत साधन छ र फेरि हामीलाई समस्या हुन्छ, हामी गर्दैनौँ भनेर उहाँहरू स्केप हुनुभएको छ। हाम्रो मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई कन्भिन्स गर्न नसक्ने, परराष्ट्र मन्त्रालयले श्रम मन्त्रालयलाई होइन यसको इन्ट्रेस्ट हो कि भनेर उनीहरूको आफ्नो चाहिँ इन्ट्रेस्टमा कुद्ने, हाम्रो श्रम मन्त्रालय दुईवटा मन्त्रालय बिचमा नि कोअर्डिनेसन हुन नसक्ने, पोलिसी नि प्रष्ट बनाउन नसक्ने, अनि मान्छे जान्छ युरोप जान्छ, कहाँ पुग्छ? रसिया वारमा पुग्छ, कहाँ पुग्छ? युक्रेन वारमा पुग्छ। यो यति ठुलो ठुलो भेग समस्या छ नि, यो समस्या समाधान गर्नको निमित्त वास्तवमा हाम्रो ब्युरोक्रेसीहरू, हाम्रो मन्त्रालयहरू फेलर हो, एकदमै फेलर हो। त्यस कारण यसलाई चाहिँ पहिला संस्थागत रूपमा हालौँ। संस्थागत रूपमा हालेर मैले अघि भने यो ठगेको कुरा, व्यवसायबाट ठगी हुने कुराको ल व्यवसायको सेवा शुल्क तोकौँ, ठगी भयो भने त्यसलाई के गर्दाखेरि गर्ने, पहिला पोलिसी बनाउनलाई सरकारले भन्दा हामी त्यो कसरी टाइट गर्ने व्यवसायलाई र स्वस्थ मर्यादित बनाउन हामी दिन्छौँ नि त्यो सोल्युसन। सरकारले सोचेको भन्दा बढी त हामी दिन्छौँ, हाम्रा कुरा नलिने अथवा यसो गरौँ भन्दा नगर्ने, अव्यवस्थित बनाइरहने अनि मान्छेहरू गइरहने। र अब विदेशमा यो मान्छेहरू जो विदेशमा जानुभएको छ उहाँहरू एकचोटि फर्केर नै आउनुभएको छ, फर्केर आउनुभएको छ, उहाँहरूले रेमिटेन्स ल्याउनु भएको छ। रेमिटेन्स यो वर्ष पनि हेर्ने भने करिब 18 खरबभन्दा 20 खरब जति यो वर्ष रेमिटेन्स आउँछ। त्यो जाने श्रमिकहरूको हामी मिनिमम ल 20% चाहिँ उत्पादनमा लगाउने गरी अथवा चाहिँ सेभिङ गर्नुपर्छ भन्ने हिसाबले सरकारले एउटा पोलिसी अथवा त्यो सेभिङ गर्ने त्यो पैसाको चाहिँ टोटल विदेशबाट आएको पैसा चाहिँ अहिले चाहिँ के भइरहेछ भने उस के अरे छोराछोरीको पढ्ने शिक्षा दीक्षाको लागि र विशेष गरी विदेशमा गएका जो विदेशबाट उहाँहरूले रेमिटेन्स पठाउनुहुन्छ, यहाँका परिवारले छोराछोरीहरूले चाहिँ त्यो विदेशी ब्रान्डका सामान किनेर हुन्छ, अन्नेसेसरी सामान होस् अथवा तपाईँको लग्जरियस गुड्सहरू भनौँ न, लग्जरियस गुड्सहरूमा चाहिँ सामानमा चाहिँ खर्च गरेर त्यो पैसा फेरि उतै गइरहेछ। त्यसले गर्दा हामीसँग सेभिङ कल्चर भएन। त्यो रेमिटेन्सको लागि हामी 20% मात्रै, 20% होला 10% हामी सेभिङ गर्न सकेर हामीले त्यो पोलिसी ल्यायौँ भने 18 खरबको चाहिँ रेमिटेन्सको चाहिँ 10% मात्रै सेभिङ गऱ्यौँ भने ल हामी त 2 खरब 1 खरब 80 अरब जति त हामी त सेभिङ हुन्छ। एक अरब ल भनौँ 2 खरब मात्रै लगानी गर्ने, 2 खरबले 50,000 हामी रोजगारी सिर्जना यहीँ गर्न सक्छौँ। त्यो पोलिसी त ल्याउनु पऱ्यो नि। त्यसमा त्यो गर्नु पऱ्यो। सँगसँगै अब विदेश जानको अभिमुखीकरणको पनि कुरा विषयवस्तु आयो। अभिमुखीकरण सम्बन्धी चाहिँ अब के गर्ने हो भने स्किलसँग जोड्नुपर्छ मान्छेलाई। स्किल डेभलपमेन्ट भयो भने विदेशमा कामसँग, भाषासँग, अरूसँग भन्दा जोड्ने भने उसको बिक्री भने स्किल हो।
हामीले स्किललाई त्यसलाई जोड्न सक्यौँ, त्यो पिडिओटी चाहिँ स्किलसँग जोड्न सक्यौँ भने त्यसबाट चाहिँ अनि के हुन्छ भने मान्छेहरू स्किल डेभलपमेन्ट हुन्छ, अलिकता उसले चाहिँ आफ्नो स्किल भइसकेपछि त्यहाँको रोजगारदाताहरूले नि हाई स्यालेरीमा अथवा उसलाई चाहिँ खोज्छ भन्नाले स्किल मान्छेहरूलाई खोज्छ र उसले उसको चाहिँ मिनिमम वेज पनि हाई हुन्छ, उसले पाउने उसको स्किल डेभलपमेन्ट त्यहाँ गएपछि झन् एडभान्स टेक्नोलोजीमा काम गर्छ। त्यस हामी त्यतातिर लगानी गऱ्यौँ भने अथवा स्किल डेभलपमेन्ट कार्यक्रम ल्यायौँ भने र यो अहिले यावत व्यथितिको विषयमा पोलिसीको विषयमा चाहिँ हामीले वर्कआउट गर्ने र विशेष गरी हामी संस्थागत सबै मान्छेहरू संस्थागत जाने, संस्थागत जानको निमित्त पनि यसका चाहिँ कस्ट निर्धारणदेखि ठगीका जुन समस्या छन् त्यो रोक्नको निमित्त चाहिँ हामीले चाहिँ पोलिसीमा वर्कआउट गऱ्यौँ भने वैदेशिक रोजगार चाहिँ बिस्तारै बिस्तारै व्यवस्थित मर्यादित हुन्छ र बिस्तारै यसलाई चाहिँ मान्छे क्वान्टिटी भन्दा नि क्वालिटी मान्छेहरू चाहिँ हामीले विदेश पठाउन सक्यौँ भने ओभरअल यसले चाहिँ वैदेशिक रोजगार सुरक्षित हुन्छ, मर्यादित हुन्छ, रेमिटेन्स आएको पनि युजमा प्रयोगमा हुन्छ र हाम्रो यहाँ पनि फेरि के हुन्छ भने त्यो उताको आएको सेभिङ, त्यो रेमिटेन्स सेभिङ गऱ्यौँ भने यहाँ नि रोजगारी सिर्जना हुन्छ र सँगसँगै पोलिसी त्यही अनुसारको पोलिसी ल्यायो भने जो मान्छे रिटर्नीहरू हुनुहुन्छ दुई किसिमको रेमिटेन्स आउँछ, एउटा क्यासमा आउँछ, एउटा सिपमा, उहाँहरूसँग दुई किसिमको एउटा सिप पनि आउँछ नि, मान्छेहरू जो विदेश जानुहुन्छ सिप आउँछ, त्यो सिप पनि एक किसिमको रेमिटेन्स नै हो होइन। त्यो सिप चाहिँ यहीँ प्रयोग गर्न सक्यो भने रियलिस्टिक तपाईँको बेसमा चाहिँ हामीले पोलिसी बनायौँ भने यो माइग्रेसन सेफ हुन्छ, राम्रो हुन्छ।
धन्यवाद। समग्र विषय समेटेर सरकारको तर्फबाट, विभागको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट लागेका विषयसहित यो समग्र प्रोग्रामलाई ऱ्यापअप गरिदिनका लागि आजका कार्यक्रमका अध्यक्ष विभागका महानिर्देशक मीरा आचार्यलाई म अनुरोध गर्छु।
यो जुन अभिमुखीकरणको विषय उठान गर्नुभएको छ त्यो विषय म विभाग जाँदै गर्दा मैले पनि सोचेको विषय हो। यसलाई प्रविधि मैत्री बनाएर जुन हामी फेम्स सिस्टममा अहिले हाम्रो प्रत्येक व्यक्ति जो नागरिक हामीबाट श्रम लिएर जानुहुन्छ उहाँहरूको आफ्नो आइडी हुन्छ, त्यो आइडीमै एउटा सम्बन्धित देशसँग सम्बन्धित भिडियो राखेर पनि हामीले त्यसलाई अगाडि बढाउन सक्नेसम्मको अध्ययन गरेँ। तर त्यसमा एउटा के छ भने हाम्रो वैदेशिक रोजगार ऐनमा चाहिँ अभिमुखीकरण तालिम लिएको हुनुपर्नेछ, सर्टिफिकेट चाहिँ हामीले अपलोड गर्नुपर्नेछ, बुझाउनु पर्नेछ भनेपछि सर्टिफिकेटको कारणले गर्दा त्यहाँबाट चाहिँ गर्न नसकिने र अलिकति इन्भेस्ट पनि खोज्ने भएको भएर तत्कालै चाहिँ गर्न सकिन्न। तर अब वैदेशिक रोजगार ऐन आउँदाखेरि चाहिँ हामीले टोटल सबै कुरा प्रविधि मार्फत गर्नुपर्छ भन्ने लाग्छ। यो विषयका सन्दर्भमा ऐनभन्दा मेरो तर्फबाट पुग्ने योगदान मैले त्यहाँ पुर्याउँछु नै। अर्को विषय आयो, यहाँ उठाउनु भएको छ एकदमै महत्त्वपूर्ण ढङ्गले यो पारिवारिक विचलन, सांस्कृतिक विचलन भन्ने कुरा हो। म संस्कृति परिवर्तनै हुनुपर्छ, पारिवारिक विचलन हुनुपर्छ भन्ने पक्षधर मान्छे होइन। तथापि यो सांस्कृतिक र पारिवारिक विचलनलाई वैदेशिक रोजगार मात्रै हो या वैदेशिक रोजगार बढी जिम्मेवार हो भन्ने विषयमा म असहमत छु। ती विषयहरू कालान्तरमा यो जुन अहिले प्रविधिले जे किसिमको प्लेटफर्म हामीलाई उपलब्ध गराएको छ ती प्लेटफर्मबाट कतिपय मान्छेहरू लिटरेट भएर या जानकारी प्राप्त भएर या बहकाउमा आएर कतिपय घटनाहरू भएका छन्। जो परिवारसँगै बसेको छ त्यहाँ पनि खराबीहरू छ, त्यहाँ पनि विचलन छ। त्यो कारणले म वैदेशिक रोजगारी आफै पनि वैदेशिक रोजगारमा जानुहुने व्यक्तिहरू परिवारसँग टाढा रहनुहुन्छ, उहाँहरूको परिवार पनि त्यो व्यक्ति र परिवार बिचको त्यो दूरीको तनावमा हुनुहुन्छ, पेनमा हुनुहुन्छ। उहाँहरूलाई थप पेन म नदिउँ भन्छु। त्यो समाजमा आएको होलिस्टिक परिवर्तनको मेन पक्षधर चाहिँ यो विचलन चाहिँ तिमीहरूसँग जिम्मेवार छ भन्यो भने उहाँहरूलाई थप पीडा हुन्छ। म यो पीडा चाहिँ हामी सबै पक्षलाई म अनुरोध गर्छु, यसको छुट्टै स्टडी हुनुपर्छ। कोही महिलाले त्यहाँ वैदेशिक रोजगारीमा श्रीमान गयो या श्रीमती गयो, कोही महिला या पुरुषले चाहिँ अन्यत्र विवाह गर्यो या बस्न सकेन, डिभोर्स गर्यो भने त्यसको सम्पूर्ण भार चाहिँ त्यहाँनिर नटेकाउँ भनेर म अनुरोध गर्छु। त्यो उनीहरूको व्यक्तिगत समस्या हो, त्यो व्यक्तिगत समस्यालाई व्यक्तिगत ढङ्गबाट हेर्नुपर्छ। रोजगारी या उसको व्यक्तिको चाहिँ दूरीको कारणले मात्रै हो भनेर त्यतापट्टि नजाउँ भनेर म अनुरोध गर्छु। त्यो ठुलो रिसर्चको पार्ट हो, त्यो रिसर्च हुनुपर्छ यस सन्दर्भमा भनेर मैले अनुरोध गरेँ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब म पोलिसीतर्फ नै फोकस गर्छु। सबभन्दा महत्त्वपूर्ण कुराहरू भनेको चाहिँ हामीले जो पोलिसी बनाउँछौँ होइन, कानुन निर्माण गर्छौँ। म अहिले हेर्दै गर्दा त म के भन्छु भने वैदेशिक रोजगार ऐन र नियमावली र त्यसको परिधि र त्यसको जुन थिम छ, कानुन बन्ने एउटा प्रिन्सिपल हुन्छ। त्यो प्रिन्सिपललाई नटेकेका कति जति कार्यविधिहरू छन्, यो निर्देशिकाहरू छन्, ती निर्देशिकाहरूमा पुनर्विचार गरिनुपर्छ भन्ने धारणा भावना राख्छु म। ऐन भनेको पार्लियामेन्टले बनाउने हो र पार्लियामेन्टले हामीलाई प्रमाणीकरण गरिदिएको या स्वीकृति दिएको कानुन चाहिँ यस्तो महत्त्वपूर्ण र सेन्सिटिभ क्षेत्रमा कार्यान्वयनमा आउनुपर्छ। यस्तो महत्त्वपूर्ण र सेन्सिटिभ क्षेत्र सधैँभरि निर्देशिका र कार्यविधिबाट चल्नु हुँदैन। यो चाहिँ यो सोच्नुपर्ने विषय हो। धेरै श्रम क्षेत्र, वैदेशिक श्रम क्षेत्रका विषयहरू, आप्रवासन श्रमिकका विषयहरूका सन्दर्भमा धेरै विषयहरू निर्देशिका र कार्यविधिबाट व्यवस्थित भएका छन्। कार्यविधि र निर्देशिकाहरू असाध्यै धेरै अनस्टेबल छन्। कुनै इन्ट्रेस्ट ग्रुप हाबी भयो, अब निर्देशिका परिवर्तन भयो, अब त्यसमा रिसर्च छैन, त्यसले गर्दा यावत समस्याहरू सिर्जना भएका छन्। जस्तै यहीँ कुरा उठ्यो, फ्री भिसा फ्री टिकटको इस्युज आयो, यो विषयमा कति रिसर्च भएर ल्याइएको थियो। अब यो फेलियर पोलिसी हो भने यसमा रिसर्च हुनुपर्छ कि पर्दैन, स्टडीको माग हुन्छ कि हुँदैन? यसले स्टडीको माग मैले यो अर्थमा भनिरहेको छु कि यसमार्फत सिर्जना भएका समस्याहरूको मेन मेन पोइन्ट कहाँनिर छ त? के सेवा शुल्कमा मात्रै यसको समस्या हो, या भल्नरेबल आप्रवासन श्रम हो, या पारिवारिक विचलन हो, या सांस्कृतिक विचलन हो, या ठगी हो? कुन कुन पोइन्ट हुन् भन्ने कुरा चाहिँ हामी साधारणतया काम गर्दै गर्दा मात्रै यो सम्भव हुँदैन। यसलाई एउटा रिसर्च बेसमा लानुपर्छ र प्रब्लम आइडेन्टिफाई, यसले निम्त्याएका समस्याहरू यो यो ठाउँमा छन् भनिसकेपछि त्यसलाई हिट गर्ने गरी पोलिसी ल्याउनुपर्छ, त्यसलाई सम्बोधन हुने गरी पोलिसी ल्याउनुपर्छ। होइन भने हामीले फेरि पनि, मैले यो उदाहरण मात्रै दिएँ, यो चाहिँ अनावश्यक छ भने तत्काल यसलाई पुनर्विचार गरेर सरकार जान सक्छ। म विभागको कर्मचारीले यसमा पुनर्विचार हुनै हुँदैन या कम हुनुपर्छ भनेर भन्दिनँ, तर यस्तै प्रकृतिका हरेक पोलिसीहरू, श्रम क्षेत्रका, आप्रवासन श्रमिकका क्षेत्रका हरेक पोलिसीहरूमा रिसर्च डिमान्ड हुन्छ, रिसर्च माग गर्छ र रिसर्च मार्फत आएको कन्क्लुजनलाई हामीले पोलिसीमा एड्रेस गर्न सक्यो भने मात्रै चाहिँ श्रम क्षेत्र, आप्रवासन श्रम क्षेत्रका यावत समस्याहरूलाई न्यूनीकरण गर्न सकिन्छ। अघि महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो आप्रवासन श्रमिकमा श्रममा रहनु भएर रिटर्न हुनुभएका व्यक्तिहरूको सन्दर्भमा। वास्तवमा उहाँले भनेको कुरा म एकदम एग्रिड गर्छु कि हाम्रो यहाँ श्रम दिँदा नै त्यो व्यक्ति, जो व्यक्तिले श्रम सिक्नुहुन्छ, अहिले हाम्रोमा रेकर्ड अनुसार, म विभागको फेम्स प्रणालीको रेकर्डमा भन्छु, हाम्रो दक्ष र अर्धदक्ष जनशक्ति 76% हामीले श्रम स्वीकृति दिएको मध्ये 76% चाहिँ त्यो सेक्टरमा जान्छ। अब हामीले दक्ष र अर्धदक्ष यति प्रतिशत गयो भन्यो भने त्यो रिटर्न भएर आउँदाखेरि कहाँनिर जोडिने हो उक्त व्यक्तिले भन्ने विषय कानुनी ग्याप छ। यस्तो कानुनी ग्याप किन भयो होला भन्ने लाग्छ भने म एज अ सरकारको कर्मचारी र मेरो केही अनुभव भएको आधारमा म के भन्छु भने हामीले पोलिसी बन्दा नै एक स्टेपभन्दा दोस्रो स्टेपमा हामी प्रवेशै गर्दैनौँ। त्यो प्रवेश किन गर्दैनौँ भन्दा हाम्रा पोलिसी रिसर्च बेस नै छैनन्। संसारभरिका विकसित देशहरू के कारणले उनीहरू विकसित भएर उनीहरूले समस्यालाई किन सम्बोधन गर्न सक्छन्, किन सजिलै उनीहरूको समस्याहरू चाहिँ सम्बोधन हुन्छ भन्दा उनीहरू रिसर्चमा ट्रस्ट गर्छन्। उनीहरू जो प्रब्लम आइडेन्टिफाई गर्छ, जो कार्यान्वयन तहमा बसेर दिनानुदिन समस्या भोग्छ, ती मान्छेहरूले दिएको सुझावलाई बढी महत्त्व ठान्छन् भने हाम्रोमा त्यो प्रणाली अलिक कमजोर छ। त्यसलाई बलियो बनाएर जहाँ रिसर्च बेस्ड पोलिसी चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ, अनाउन्समेन्ट गर्नुपर्छ भन्ने लाग्छ। महत्त्वपूर्ण कुरा चाहिँ उहाँहरूले अघि उठाउनु भएको छ, यो वित्तीय साक्षरताको विषय उठाउनुभयो। म भन्छु वित्तीय साक्षरता मात्रै होइन, प्रविधिगत साक्षरता पनि जरुरी छ। इभन मलाई पनि त्यो कुरा जरुरी हुनसक्छ। सर्वसाधारण नागरिक जो बाहिर जानुहुन्छ त्यो उहाँहरूलाई पनि जरुरी छ। र अर्को भनेको जुन प्रविधिगत साक्षरतासँग सँगसँगै दुईटा कुराहरू जोडिन्छन्। अहिले चाहिँ हामी अब ग्लोबलाइजेसनको जमानामा छौँ, हामीले चाहेर पनि सोसियल प्लेटफर्महरू चाहिँ अभोइड गर्न सक्दैनौँ। सोसल प्लेटफर्म अब हाम्रो परिवार जति आवश्यक छ त्यति नै आवश्यक भइसक्यो भने सोसल प्लेटफर्मका जो मिसलिडिङ गर्ने इन्फर्मेसनहरू छन् ती इन्फर्मेसनहरूलाई उनीहरूले कसरी बुझ्छन् र कसरी बुझ्नुपर्छ भन्ने कुरा सिकाउने एउटा महत्त्वपूर्ण कुरा छ भने अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ के छ भने जुन टेक्नोलोजीले नयाँ नयाँ किसिमका हाम्रा कार्यक्षेत्रमा चाहिँ नयाँ नयाँ किसिमका स्किलहरू सामान्य जस्ता लाग्छन् तर ती स्किलहरू महत्त्वपूर्ण हुन्छन्।
होइन, बाहिर गइसकेपछि ती स्किलहरू अझ महत्त्वपूर्ण हुन्छन्। यस्ता किसिमका स्किलहरू पनि सिकाउन जरुरी देखिन्छ। हामी आफैलाई पनि कतिपयलाई हामी आफैलाई पनि ती स्किलहरूको जरुरत पर्छ जस्तो लाग्छ मलाई। मैले यति भन्दै पोलिसीमा रिसर्चको डिमान्ड हुन्छ। ब्लेम हामी सबैजना कतै न कतै कमजोर छौँ, त्यो कारणले समस्या छ। हामी एउटा मात्रै पक्ष बलियो हुँदा पनि समस्या कम हुन्छ भन्ने मेरो बुझाइ छ। म सरकार चाहिँ उत्कृष्टै राम्रो गरेको छ अनि व्यवसायीले उत्कृष्टै नराम्रो गर्नुभएको छ र कलम चलाउनेले वान साइड मात्रै हेरिदिनु भयो, अरू पक्ष हेरिदिनु भएन, या डिमान्ड गर्ने जो फर्केर आउनुभएको छ या जान चाहनुहुन्छ बाहिर, उहाँहरूले चाहिँ उहाँहरूका सेवा सुविधा मात्रै हेरिदिनु भयो, त्यो कारणले समस्या छ भनेर भन्दिनँ। यो समग्र पक्ष जो हामी आप्रवासन श्रमसँग जोडिन्छौँ, यो समग्र पक्षले समग्र क्षेत्रले आफ्ना आफ्ना कमजोरीलाई आफू आफूले स्वीकार गरेर त्यो विषयहरूमा चाहिँ ध्यान दिनुपर्ने भन्ने देख्छु। एक दुईवटा विषय अनुरोध पनि गर्न चाहन्छु। एउटा चाहिँ कस्तो छ भने कलम चलाउँदाखेरि अफकोर्स हामीसँग एकदमै धेरै स्याड स्टोरीहरू पनि छ, कतिपय डिप्रेस हुनुपर्ने अवस्था पनि छ। केही राम्रा इस्युजहरू पनि लेखिदिनुहोस् ताकि त्यसले सानो इस्यु हुन्छ तर त्यसले कसरी प्रब्लमलाई सल्भ गर्यो र कसरी चाहिँ पीडित पीडक या त्योसँग सम्बन्धित पक्षहरूले कसरी त्यो एउटा समस्यालाई ह्याप्पी इन्डिङ गर्यो भन्ने इस्युजहरू पनि उठाइदिनुहोस्, म रिक्वेस्ट गर्छु। अब व्यवसायी चाहिँ हामीसँग प्रत्यक्ष रूपमा जोडिनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो असन्तुष्टि अनि त्यसपछि सँगसँगै अनुरोध अनि त्यसपछि सँगसँगै अर्को चाहिँ दण्डात्मक प्रणालीका बारेमा पनि कुरा गर्छु। असन्तुष्टि चाहिँ यस मानेमा छ कि व्यवसायीहरू कर्पोरेट कल्चरमा आउनुहोस् भन्ने मेरो विनम्र अनुरोध छ उहाँहरूलाई। कर्पोरेट कल्चर मैले श्रम क्षेत्रमा अलिक कम देख्ने गरेको छु। यो उहाँहरूले ब्लेम भनेर फेरि मलाई भोलिपल्ट गाली पनि गर्न सक्नुहुन्छ, गालीको लागि फेरि म स्वीकार पनि गर्छु। यो चाहिँ मेरो अनुरोध हो उहाँहरूलाई, कर्पोरेट कल्चरमा आउनुपर्छ र आप्रवासन श्रमिकका सम्बन्धमा हामी काम गर्छौँ भनिसकेपछि उहाँहरूको इज्जत बढ्ने किसिमका बिहेभियरहरू उहाँहरूले प्रदर्शन गर्नुपर्छ। यो भनेको श्रमिकलाई छनौटदेखि बाहिर पुर्याएर उहाँको सेक्युरिटी प्रबन्ध गर्नेदेखि फिर्ता लिएर आउने र उसको चाहिँ सुरक्षित चाहिँ आवागमन व्यवस्थापन गर्ने भित्र त्यो कुरा पनि त्यहाँभित्र पर्छ। अर्को कुरा भनेको चाहिँ दण्डात्मक प्रणालीतिर आउँछु म। हाम्रो चाहिँ दण्ड चाहिँ खारेजै हुनुपर्छ, इजाजत पत्र रद्दै हुनुपर्छ भन्ने डिमान्ड लेख्नेहरूबाट पनि आउँछ, हाम्रो जो श्रमिकहरू हुनुहुन्छ उहाँहरूबाट पनि आउँछ। मैले दण्डात्मक प्रणालीलाई अलिक फरक ढङ्गले बुझ्ने गर्छु। हाम्रा सन्दर्भमा चाहिँ म कर्मचारी हो, हाम्रो सन्दर्भमा चाहिँ हामीभन्दा माथिल्लो बोसले मौखिक रूपमा क्वेसन सोध्यो या मौखिक रूपमै स्पष्टीकरण माग गर्यो भने पनि त्यसलाई ठुलो कारबाही ठान्छौँ। लिखित रूपमा ठान्नु माग गर्नु भनेको चाहिँ हाम्रो हकमा चाहिँ त्यो कारबाहीको जो लिखित रूपमा चाहिँ क्वेसन सोधिन्छ त्यो क्वेसन सोध्नु भनेको चाहिँ करियरकै सबैभन्दा ठुलो गल्ती तथा कमजोरीका रूपमा लिन्छौँ भने हामीले व्यवसायी उहाँहरूले के सोच्नु पर्यो भने हामीले एउटा पत्र पठाएर यस सम्बन्धमा तिमीहरूले यो गर्नुपर्ने काम किन नगरेको, गर्नुपर्ने काम गर भनेर हामीले व्यवसायीलाई भन्नु भने कि उहाँहरूले ठुलो कारबाही ठान्नुपर्छ। त्यो प्रणाली व्यवसायीभित्र विकास गर्नुपर्छ। दोस्रो कुरा भनेको चाहिँ हामीले कारबाहीका लागि हात कमाएको पनि छैन र हामीले कारबाही छोडेको अवस्था पनि छैन। प्रमाण पुगेसम्म चाहिँ हामीले अध्ययन गरेर कारबाही गरिराखेका छौँ। अब कारबाही नै गरेको विषय, उहाँहरूलाई प्रतिबन्धै लगाएको विषय हामीले धेरै अल्टिरोकाहरू गरेर कतिपय समस्याहरू समाधान गर्ने गर्छौँ होइन। अब त्यस्ता विषयहरू चाहिँ बाहिर आउँदैनन् अनि जे समस्या समाधान हुन नसकेका हुन् ती विषयहरू मात्रै आउने भएको भएर कारबाही पो नगरेको हो कि भने जस्तो सूचना जान्छ, त्यो विषय म एक्सेप्ट गर्छु, तर सँगसँगै उहाँहरूलाई कारबाही पनि भइराखेको अवस्था पनि छ। अर्को विषय चाहिँ श्रमिकलाई म जोड्न चाहन्छु। हुन चाहिँ यो सरकारको दायित्व हो, तथापि म अनुरोध त गर्न सक्ने भएँ नि सरकारको प्रतिनिधि भएको भएर। हरेक विषयमा बुझ्न जरुरी छ अबको नागरिकले, किनभने हामी व्यक्तिसँग मल्टिडाइमेन्सनल इस्युजहरू छ र ती इस्युहरूले नै समस्या निम्त्याउँछ। म सम्पूर्ण नागरिक तथा श्रम क्षेत्रसँग जोडिनुहुने प्रत्येक व्यक्ति तथा नागरिकलाई नै यो रिक्वेस्ट गर्छु कि सरकारले बोलेका कुराहरू पत्याइदिनुहोस् र सोसियल प्लेटफर्ममा या विभिन्न ठाउँमा गरेका विज्ञापनहरूलाई कहिलेकाहीँ शङ्का गरिदिनुहोस्। मसँग आउने यावत समस्याहरूमध्ये हामीलाई ट्रस्ट नगरेर र सोसल मिडियाका चाहिँ जुन विज्ञापनहरू हुन्छन्, विज्ञापनलाई ट्रस्ट गरेर फस्नुभएका धेरै घटनाहरू छन्। त्यो कारणले मैले यो रिक्वेस्ट गरेको हो। हामी सबैजना पहिलो चाहिँ हामी सबैजना जिम्मेवार नागरिक बन्न जरुरी छ। जिम्मेवार नागरिक बनेपछि हामी जिम्मेवार चाहिँ व्यक्ति बन्छौँ। व्यक्ति चाहिँ संसारभरि हाबी हुन्छ, नागरिक चाहिँ सम्बन्धित मुलुकको हुन्छ। त्यो कारणले मैले भने हो। त्यसपछि हामीले देखेका समस्याहरूका सन्दर्भमा यो पोलिसी इन्ट्रोड्युस नभइकन पोलिसीले नै सम्बोधन नगरुन्जेलसम्म र पोलिसी पनि कस्तो पोलिसी त भन्दाखेरि ऐनमा आउने पोलिसीले नै महत्त्वपूर्ण रूपमा योगदान नगरेसम्म चाहिँ समस्याहरू चाहिँ तत्कालीन सम्बोधन हुन खोजे पनि वान स्टेपभन्दा टु स्टेप अगाडि गएर सम्बोधन नगर्ने हुँदा त्यसले थप थप समस्याहरूको माग गर्छ भन्छु म। त्यो कारणले चाहिँ हामीले जति पनि पोलिसीहरू बनाउनुपर्छ भनेर लाग्छौँ, जति पनि समस्याहरू सम्बोधन गर्नुपर्छ भनेर लाग्छौँ, मलाई के लाग्छ भने समग्र क्षेत्रमा त्यसको रिसर्च आवश्यक हुन्छ। रिसर्चलाई आधार मानेर पोलिसीहरू बनुन्। जो इन्ट्रेस्ट ग्रुपहरू छ, त्यो इन्ट्रेस्ट ग्रुपले पनि यो रिसर्चको रिजल्ट यो हुन्छ, त्यो कारणले यो हुनुपर्छ भनेर चाहिँ माग गर्नुपर्छ। हामी सरकारले त मान्छे लगाएर, रिसर्चरहरू लगाएर नै रिसर्च गरेर त्यसको रिजल्टलाई आधार मानेर पोलिसी मेकिङ गर्यो भने आप्रवासन श्रमका क्षेत्रमा चाहिँ देखिएका समस्याहरू सम्बोधन गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ। मैले समग्र रूपमा यहाँ उठेका विषयहरूका सन्दर्भमा विभागको तर्फबाट, नेपाल सरकारको प्रतिनिधि, श्रम क्षेत्रको प्रतिनिधिका तर्फबाट मैले यति नै विषयहरू राखेँ।
विदेशबाट पठाइएको रेमिटेन्सले समाधान कहिल्यै पनि नेपालको अर्थतन्त्र माथि उठ्ला भनेर सरकारले सोच्नु हुँदैन। म पाँचैजना प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद भन्छु। सबै आदरणीय दर्शकहरूलाई म धेरै धन्यवाद भन्दै झुकेर सम्मान व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रमबाट कार्यक्रमका अध्यक्ष सहित सबै प्यानलिस्टहरू, टेक्निकल साथीहरू लगायत सिङ्गो टिमको तर्फबाट म बिदा माग्छु। सबैलाई धन्यवाद, नमस्कार।
LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Potato Chips. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. वैदेशिक रोजगार व्यवसायी सङ्घ। Media partner Janabal.com. Digital partner नेपाली नेटवर्क. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.